नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्युजमा स्वागत छ।
सत्तारुढ नेकपा र सत्तायात्रा त्यागेर सरकारको चर्को आलोचक बनेको राजपा नेपालबीच राष्ट्रिय सभा निर्वाचन अन्तर्गत प्रदेश 2 मा सहकार्य गर्ने सहमति भएको छ। सहमति अनुसार प्रदेश 2 मा निर्वाचन हुने 4 मध्ये दुवै दलले 2-2 सिटमा उम्मेदवारी दिनेछन्। यसबाट नेकपालाई एक सिट बढाउनेछ। यता नेकपाको स्थायी कमिटी बैठकमा पूर्वएमाले पक्षले पार्टीको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद जवज र पूर्व माओवादी पक्षले प्रचण्ड पथ हुनुपर्ने अडान राखेका छन्।
यसले एकताको महाधिवेशनसम्म जनताको जनवाद भन्ने मान्ने पूर्व सहमतिमा संशय थपेको छ। नेकपा भित्रै एमसीसी सम्झौता बहसमा आएको छ। यस्तै नेपाल र चीनबीच भाषा विवाद हुँदा विशेषतः खाद्यवस्तुको आयात निर्यात ठप्प भएको छ।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। सत्तारुढ नेकपा र सरकारको चर्को आलोचक राजपाबीच दुई बुँदे सहमति। राष्ट्रिय सभा निर्वाचनमा तालमेल गर्ने, प्रदेश 2 4 सिट आधा आधा।
नेकपामा विचारधाराकै मतभेद, पूर्व एमाले जबज र माओवादी प्रचण्ड पथको पक्षमा थपियो जनताको जनवादमा संशय।
यो सडक यातायातको विकासको लागि यदि त्यो सहयोग गर्न खोजेको हो भने त्यसमा संशोधन गरिनुपर्छ।
नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक आज पनि स्थगित। देउवा र पौडेललाई मिलाउने सिटौलाको प्रयास पनि असफल।
वैदेशिक रोजगारीमा जाने कामदारमा रोजगार सम्बन्धी पर्याप्त जानकारीको अभाव। फ्री भिसा फ्री टिकट भनिए पनि अतिरिक्त शुल्क असुल्ने गरेको गुनासो।
नयाँ प्रवृत्ति देखिएको अहिले थपहरूको अध्यागमनलाई पनि यतापट्टि हाम्रो कार्यालयलाई पनि छल्ने श्रम स्वीकृति लिने।
र नेपाल चीनबीच आयात निर्यातमा भाषा विवाद। नेपालबाट निर्यात हुने वस्तुमा चिनिया भाषा हुनुपर्ने चीनको अडान, नेपाल अङ्ग्रेजीको पक्षमा।
जानकारीको लागि निश्चित भाषामा लेबल राखेको हुनुपर्छ भन्ने चाहिँ उनीहरूको वैधानिक।
हामी निरन्तर न्युजमा छौँ। सत्तारुढ नेपाल कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय जनता पार्टी नेपाल राजपाले राष्ट्रिय सभा निर्वाचनमा तालमेल गर्ने भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज दुई दलका शीर्ष नेताबीच भएको वार्तामा राष्ट्रिय सभाको प्रदेश 2 अन्तर्गतका सिट बाँडफाँड गरिएको हो। राष्ट्रिय सभामा प्रदेश 2 का 8 मध्ये माघ 9 गते निर्वाचन हुने 4 सिटमा दुई दलले 2-2 सिट लिने सहमति गरेका हुन्। सहमति अनुसार राजपाले अन्य पुरुष र अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समूहको सिट लिनेछ भने नेकपाले महिला र दलित पुरुष लिनेछ। यो सहमतिसँगै दुवैको जित पक्का जस्तै बनेको छ। यो सहमतिले नेकपालाई प्रदेशमा एक सिट लाभ हुनेछ, किनकि अहिले खाली हुन लागेको 4 मध्ये एक सिट मात्रै उसको छ। 2 राजपा र एक सिटमा कांग्रेसका उम्मेद्वार निर्वाचित भएका थिए। राजपाले 2 सिट जोगाउँदा कांग्रेसले भने गुमाउनेछ। दुई दलबीच राष्ट्रिय राजनीतिका समसामयिक विषयमा नियमित छलफल गर्ने र सहकार्य गर्ने सहमति पनि भएको छ। सहमति पत्रमा प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल र राजपा अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतोले हस्ताक्षर गरेका छन्। सत्तारुढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा मार्गदर्शक सिद्धान्तको बहस सुरु भएको छ। जारी स्थायी कमिटी बैठकमा पूर्वएमाले पक्षले जबज र माओवादीले प्रचण्ड पथको पक्षमा जोड दिएका हुन्। माद्रिका यादवले प्रचण्ड पथ नभएकै कारण पार्टीमा भद्रगोल भएको धारणा राख्दा शङ्कर पोखरेलले जबज हुनुपर्ने धारणा राखेका छन्। एकताको महाधिवेशनसम्म जनताको जनवादमा विवाद नगर्ने सहमति भए पनि दुवै पक्षले पूर्व मार्गदर्शक सिद्धान्तमै जोड दिएका हुन्। बैठकमा जनार्दन शर्माले पार्टीमा गुटबन्दी बढेको भन्दै मन नपरेका नेता कार्यकर्तालाई नेतृत्वले कुनै कुनै आरोप लगाएर बदनाम गर्ने काम भइरहेको बताउनु भएको थियो।
बुधबारसम्मको बैठकमा बोल्ने अधिकांश सदस्यले एमसीसी सम्झौता सच्याउनु पर्ने माग पनि गरेका छन्।
स्वतन्त्र देशको लागि ती मान्य हुने खालका छैनन्। त्यसकारण यदि अमेरिकाले नेपालको विकासको लागि, नेपालको प्रसारण लाइनको विकासको लागि, नेपालको सडक यातायातको विकासको लागि यदि त्यो सहयोग गर्नु खोजेको हो भने त्यसमा संशोधन गरिनुपर्छ।
आजको बैठकमा बोल्न बाँकी स्थायी कमिटी सदस्यले भोलि धारणा राख्नेछन्। सदस्यहरूले उठाएका प्रश्नको अध्यक्षले जवाफ दिएर भोलि नै बैठक सक्ने तयारी छ।
हामी निरन्तर न्युजमा छौँ। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक आज पनि स्थगित गरिएको छ। बैठकका एजेन्डामा संस्थापन र असन्तुष्ट पक्षबीच सहमति हुन नसकेपछि बैठक स्थगित गरिएको हो। एजेन्डामा सहमति नगरी सहभागी नहुने भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले बैठक बहिष्कार गर्दै आएको छ। आज पनि असन्तुष्ट पक्षले बहिष्कार गर्ने संकेत दिएपछि सभापति शेरबहादुर देउवाले पुस 4 गतेसम्मका लागि बैठक स्थगित गर्नुभएको हो। बैठक स्थगनसँगै संस्थापन र असन्तुष्ट दुवै पक्षका नेता आन्तरिक छलफलमा लागेका छन्। देउवा निवास बुढा नीलकण्ठमा संस्थापन पक्षको भेला भइरहँदा असन्तुष्ट समूहको बैठक पौडेल निवास बोहराटारमा बसेको थियो। पौडेल र सिटौला पक्षले निरन्तर असहयोग गरेको भन्दै संस्थापन पक्ष पेलेर जाने रणनीति बनाएपछि देउवालाई दबाब दिन असन्तुष्ट पक्ष आन्तरिक छलफलमा जुटेको हो। महाधिवेशनको क्यालेन्डर, विभाग गठन लगायतका एजेन्डामा संस्थापन र असन्तुष्ट पक्षबीच सहमति नजुटेपछि पौडेल पक्षले बैठकमा भाग लिएको छैन। पौडेल निवासमा भएको छलफलमा सहभागी भएका कृष्णप्रसाद सिटौलाले सहमतिमा आउने गरेको आग्रह पौडेल पक्षले अस्वीकार गरेको छ। पौडेल पक्षले विधानअनुसार 28 विभाग गठन गर्नुपर्ने र भागभण्डा नेता पौडेलले अघि सारेको 9 बुँदे सूत्रमा भनिए अनुसार हुनुपर्ने अडान लिएको छ। वैदेशिक रोजगारीमा जाने कामदारले आधारभूत जानकारी नै नगराई विदेश पठाउने प्रवृत्ति बढेको गुनासो गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रिय मानवाधिकार आयोगका सदस्यसँग विदेश जाँदै गरेका कामदारले रोजगारदाता, कामको प्रकृति, सम्बन्धित देशको कानुन र समस्या पर्दा सम्पर्क गर्ने व्यक्तिबारे स्पष्ट जानकारी नगराइने गुनासो गरेका हुन्। फ्री भिसा फ्री टिकट भनिए पनि वैदेशिक रोजगार व्यवसायीले 10,000 भन्दा बढी रुपैयाँ असुल्ने गरेको उनीहरूको थप गुनासो छ।
नयाँ नयाँ साथीहरूलाई चाहिँ अलिकति अप्ठ्यारो होला है, उहाँहरूले चाहिँ बुझेर जानु आइदिएदेखि राम्रो हुन्थ्यो। हामी पुरानोलाई जति दुःख पायौँ पाइहाल्यौँ र नबुझिकन गयौँ, तर अहिले बुझियो जे भयो पनि। नयाँ कोही साथीहरू जाँदै हुनुहुन्छ आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ उहाँहरूले अलिकति सबै कुरा बुझेर त्यहाँको कानुन, त्यहाँको काम आदि इत्यादि कुराहरू बुझेर आइदिँदाखेरि उहाँहरूले अलिकति दुःख पाउनु हुने छैन।
यता मानवाधिकार आयोगले पर्याप्त सूचना र जानकारी बिना नै विदेश हिँड्नुपर्ने बाध्यताका कारण सम्बन्धित देशमा पुगेपछि उनीहरूले प्रशस्त समस्या भोगिरहेको जनाएको छ। अधिकांशलाई काम गर्ने कम्पनीबारे नै जानकारी नहुनु दुःखद रहेको आयोगको भनाइ छ।
अहिले पनि कागजपत्र यहीँ आएर प्राप्त गरेको या केही कागजपत्र उहीँ सम्बन्धित देशमा पाउँछौँ भन्ने कुराहरू बताउनु भयो। तेस्रो चाहिँ केही नागरिकहरू चाहिँ रिपिटली दोहोऱ्याएर तेह्राएर गइरहेको, फेरि पहिला पनि गएको र फेरि पनि अहिले म जाँदैछु भन्ने कुराहरू जनाउनु भयो। म सबैलाई भन्दिनँ, तर अझ पनि पूर्ण रूपमा त्यो व्यक्ति म त्यो जाने देश, काम गर्न जाने देशको बारेमा ज्ञान भएको पाइएन।
वैदेशिक रोजगारीमा जानेको सुरक्षा र काम गर्ने कम्पनीसँग भएको सम्झौता अनुसार काम होस् भन्ने उद्देश्यसहित आयोगले विमानस्थलमै पुगेर अनुगमन गरेको हो। कामदार पठाउने प्रक्रियामा संलग्न सरकारी अधिकारी भने सामान्य सोधपुछ बाहेक आफूहरूले त्यसबारे पर्याप्त ध्यान नदिएको स्वीकार्छन्। पर्यटक भिसामा जान लागेको कागजात देखाएर श्रम भिसामा जाने प्रवृत्तिले पनि समस्या बढाएको उनीहरूको भनाइ छ। राष्ट्रिय मानवाधिकार आयोगले वैदेशिक रोजगारीमा जानेहरू कुनै न कुनै रूपमा ठगिँदै आएको बताउँदै यस सम्बन्धी रिपोर्ट छिटै सरकारलाई बुझाउने जनाएको छ। नेपालबाट दैनिक करिब 1500 व्यक्ति वैदेशिक रोजगारीमा जाने गरेका छन्। नेपाल र चीनबीच आयात निर्यातमा भाषाको समस्या छ। चीनले नेपालबाट निर्यात हुने खाद्यवस्तुको प्याकेजिङमा चिनिया र नेपालले आयात हुनेमा अङ्ग्रेजी भाषा हुनुपर्ने अडान लिएपछि व्यापार नै प्रभावित भएको छ। दुवै देशले समस्या समाधानको पहल नथाल्दा एक महिना यता सडक मार्गबाट हुने आयात निर्यात ठप्प छ। एक रिपोर्ट।
क्वारेन्टाइन जाँचका क्रममा चिनिया भाषा नबुझेपछि अङ्ग्रेजीमा हुनुपर्ने भन्दै भदौमा रसुवा भन्सार कार्यालयले खाद्य वस्तुको आयात रोकेपछि चीनले पनि नेपालबाट निर्यात हुने खाद्य वस्तुको लेबलिङ चिनिया भाषामै हुनुपर्ने अडान लियो। भाषा विवाद बढ्दै जाँदा एक महिना यता खाद्य वस्तुको आयात निर्यात ठप्प छ। नेपालबाट पठाइएको 70 करोड रुपियाँ बराबरको खाद्यान्न चीनले केरुङमै रोक्दा नेपालले पनि भित्र्याएको छैन। क्वारेन्टाइन जाँचपास ऐनमा नेपाली वा अन्तर्राष्ट्रिय भाषा अङ्ग्रेजी नभए कडाई गर्न सक्ने व्यवस्था छ। खाद्यान्न बाहेकका सामग्री भने आयात निर्यात भइरहेको छ।
जति पनि खाद्यान्नको सामग्रीहरू छ त्यो चाहिँ टोटल पनि जान दिएको छैन कुनै पनि चिज। अब भाँडाकुँडा यिनीहरू चाहिँ निर्बाध रूपमा गइरहेको छ। जति पनि अब खाद्यान्न जुन छ केही त्यो चाहिँ कुनै पनि चिज जान दिएको छैन। चीनबाट नि अहिले यो जुन खाद्यान्नहरू चाहिँ आइरहेको छैन। जस्तै मान्नुहोस् तपाईँले अब जुस भन्नुहोस्, अब बिस्कुट भन्नुहोस्, यो अचार, यो चाइनिज अचारहरू पनि आउँछ उनीहरूको। यो चिजहरू चाहिँ स्याउ, लसुन र प्याज बाहेक अरू चिजहरू चाहिँ आउनु दिएको छैन, आएको छैन।
नेपालबाट दैनिक 40 भन्दा बढी खाद्यान्नका परिकार चीन निर्यात हुन्छ। करिब एक महिना यता आयात निर्यात रोकिए पनि दुवै पक्षले यसबारे छलफल भने गरेका छैनन्। यता जानकार भने भाषा विवाद दुई देशबीचको सम्झौता अनुसार हुनुपर्ने बताउँछन्। निर्यात गर्ने देशले सम्बन्धित देशसँग छलफल गरेर अङ्ग्रेजी वा सोही देशको भाषा प्रयोग गरे उचित हुने उनीहरूको भनाइ छ।
दुईटा मुलुकको बिचमा चाहिँ कुन कुन किसिमको एक्सपोर्टेड प्रोडक्टमा चाहिँ के के किसिमको लेबल राख्ने, कुन भाषामा राख्ने भन्ने कुरो चाहिँ अलि सहमति पनि हुनुपर्यो होइन। होइन भने अब विभिन्न मुलुकहरूले आफ्नो उपभोक्ताहरूको, आफ्ना जनताको स्वास्थ्य रक्षाको लागि भन्नुहोस् होइन, अब त्यो उनीहरूको जानकारीको लागि भन्नुहोस्, निश्चित भाषामा लेबल राखेको हुनुपर्छ भन्ने चाहिँ उनीहरूको वैधानिक कुरा हो।
चीनले 8000 भन्दा बढी वस्तुमा शून्य भन्सार तोकेको छ। त्यसलाई नेपालले उपयोग गर्न भने सकेको छैन। त्यस्तै निर्यात गर्दा पनि क्वारेन्टाइन, खाद्यान्न परीक्षण र प्रशासकीय झमेला खेप्नुपर्ने परिस्थितिमा भाषा विवादले नेपालको निर्यात थप प्रभावित भएको छ। क्यामेरामा कान्छा डङ्गोलको साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब हेल्थ न्युज। रोगका कीटाणु सहजै सर्न सक्ने एउटा माध्यम फोहोर शौचालय पनि हो। यति हुँदाहुँदै पनि नेपालका अस्पतालहरूकै शौचालय कति दुर्गन्धित छन् त्यो हेर्न वीर अस्पताल पुगे हुन्छ। नेपालभरबाटै उपचार गर्न आउने नेपालकै पहिलो अस्पतालमा शौचालयले सकसपूर्ण मनाउँछ। औषधि र उपचारमा भोग्नुपर्ने झन्झट त परको कुरा, वीर अस्पतालमा आउने बिरामी र कुरुवाले शौच गर्न पनि सकस भोग्नुपर्छ।
स्वास्थ्य र शौचालय जोडिएको विषय हो। शौचालय फोहोर भएमा धेरै सङ्क्रमणहरू सजिलै हुन सक्छ, तर रोगीको उपचार गर्ने धेरैजसो अस्पतालहरूको शौचालय नै सङ्क्रमित र फोहोर छ। अस्पतालहरूको शौचालय या भनौँ अस्पताल आफैमा रोगी छ र यसै अवस्थाको विषयमा बुझ्न आज हामी अहिले काठमाडौँको वीर अस्पतालमा आएका छौँ। यहाँ तपाईँले देखिरहनु भएको टोयलेट वीर हस्पिटलको ग्राउन्ड फ्लोरमा रहेको टोयलेट हो, जुन यहाँ चारवटा टोयलेट रहेको छ र तीनवटा खुलै छ भने एउटा स्टाफहरूको लागि भनेर छुट्टै तालचा लगाइराखेको तपाईँहरू देख्न सक्नुहुन्छ। आखिर यस्तो भेदभाव किन त?
खास गरी डक्टरहरू जो चाहिँ जतिखेर पनि त्यहाँ सेवामा रहनुहुन्छ उहाँहरूले चाहिँ छुट्टै चाहिने भएको हुनाले त्यो प्राय जहाँसुकै पनि भएको व्यवस्था हुन्छ र यहाँ पनि उहाँहरूको माग अनुसार, डाक्टर साहबहरूको माग अनुसार छुट्टै चाहिँ बनाइयो होला।
त्यहीँ आएर चाहिँ पब्लिकसित लाइन बस्नुपर्ने, कोही अपरेसनमा हुनुहोला, कोही चेक जाँच राउन्डिङमा हुनुहोला, समयको बचतको लागि पनि त्यस्तो भएको हुनसक्छ। र तपाईँले भने जस्तै पब्लिकहरूलाई त्यो पिक टाइममा चाहिँ पर्याप्त नभएको हुनसक्छ।
उता स्टाफ टोयलेटको चाहिँ छुट्टै व्यवस्था गरिएको छ, तालचा लगाइरहेको छ, यस विषयमा के भन्नुहुन्छ तपाईँ?
अब तालचा लगाइदिएको सर्वसाधारण सबै एकै हुन् भन्ने सोच्नुपर्छ होइन। त्यस्तो हामीहरूलाई एकदम असहज महसुस गर्दा उता पनि जान पाइने ऊ व्यवस्था छैन। यो स्टाफको भन्नुहुन्छ उहाँहरूले है। त्यसो हुँदाखेरि एकदम धेरै समस्या छ हेर्नु यहाँ।
शौचालय प्रयोगको लागि लाइनमा बसिरहनु भएको छ, कस्तो छ यहाँको टोयलेटको अवस्था?
टोयलेट त एकदमै फोहोर छ। बाहिर हेर्नु कस्तो छ तपाईँको, बाहिरदेखि त्यहाँ परैदेखिको गनाइराखेको छ बाहिरै।
टोयलेटको व्यवस्था एकदमै भएन। यो चाहिँ सरकारको र राष्ट्रिय प्रतिष्ठान हो वीर अस्पताल होइन, तर पनि सरकारले यत्रो मान्छे आउने ठाउँमा जम्मा दुईवटा टोयलेट छ। मान्छेहरूलाई टोयलेट शौच भनेको चाहिँ एकदम इम्पोर्टेन्ट चिज पनि हो कि, किनभने मान्छेले रोकेर रोक्न नसक्ने चिज हो यो। अब यस्तो अवस्थामा त्यही पनि बिरामीहरूको भिड हुने ठाउँमा यो टोयलेट यति थोरै हुनु एकदमै यो चाहिँ नि सिस्टम छैन यहाँ, र टोयलेटहरू पनि एकदम फोहोर छ।
दर्शकवृन्द, अहिले हामी वीर हस्पिटल नजिकै रहेको ट्रमा सेन्टरमा आएका छौँ र यो ट्रमा सेन्टरको बिल्डिङ नयाँ नै हो, तर यहाँको शौचालयको अवस्था हेर्दा उस्तै छ।
स्वास्थ्य अहिले अब छैन, काम चलाउको लागि ठिकै छ भनौँ होइन। नहुनुभन्दा भएको राम्रो, भएको भन्दा भएर नि फेरि अझ सजिलो पनि चाहियो कि होइन, त्यो हिसाबले छैन।
जनताको स्वास्थ्यसँग प्रत्यक्ष रूपमा जोडिएको शौचालयको व्यवस्था र सरसफाइको विषय व्यवस्थापनको पक्ष हो, तर यसमा प्रयोगकर्ता आफ्नो स्वास्थ्य र सरसफाइमा उत्तिकै सचेत र जागरुक हुन आवश्यक छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ।
अब बिजनेस न्युज।
भोजपुरको छिनामखुमा पहिलो पटक सञ्चालनमा आएको यो होमस्टे अहिले आकर्षणको केन्द्र बनेको छ। अहिले दैनिक रूपमा पर्यटकहरू विभिन्न खाले स्थानीय खानाको स्वाद लिन तथा सुन्दर मनोरम दृश्यको अवलोकनका लागि आउने गरेका छन्। स्थानीय रूपमा उत्पादन भएका खानाका परिकारले पर्यटकहरूको मन लोभ्याउने गरेको छ। स्थानीय संस्कार र संस्कृतिलाई प्रवर्धन गर्न सके अझ राम्रो हुने पर्यटकले बताउने गरेका छन्।
एकदमै मलाई धेरै रमाइलो महसुस भयो होइन, एकदमै नयाँ किसिमको होइन। हामी सहर बजारतिर चाहिँ सहर बजारको होटलहरूमा होइन भन्दा अब यहाँकोमा चाहिँ एकदमै खानेकुराहरू एकदमै हाइजेनिक छ, खानेकुराहरू एकदमै यहाँको स्थानीय छ। त्यसले गर्दाखेरि पनि एकदमै खुसी लाग्यो, एकदमै रमाइलो, एकदमै नयाँ अनुभव चाहिँ यहाँनिर भइरहेछ।
यहाँबाट अब हामी बसिरहेको ठाउँभन्दा अलिकति छुट्टै किसिमको एउटा चाहिँ वातावरणीय हिसाबले अलिकति छुट्टै किसिमको महसुस भइरहेको छ। यहाँ अलिक चिसो ठाउँ र चाहिँ अब यहाँबाट चाहिँ विभिन्न किसिमका सुन्दर दृश्यहरू देखिरहेका छौँ र एकदमै एउटा चाहिँ हामीलाई चाहिँ एउटा मलाई चाहिँ एक किसिमको आनन्द महसुस लागिरहेको छ।
वैदेशिक रोजगारीका क्रममा विदेशमा निकै समय बिताएका प्रेम कुमार राईले होमस्टेको सञ्चालन गरेका हुन्। विदेशमा श्रम गरे पनि राम्रो आम्दानी गर्न नसकेको बताउने राईले पर्यटकको इच्छा पूरा गरेर राम्रो आम्दानी गरेको बताउँछन्।
वैदेशिक रोजगारमा योभन्दा अब अगाडि तिनवटा देशहरूमा गएँ सर। त्यति बेला मैले राम्रो किसिमले अब आफ्नो घर परिवारबाट टाढा भएर विदेशमा काम गर्दा पनि अब राम्रो किसिमको आय आर्जन गर्न सकिनँ, प्रगति गर्न सकिनँ। त्यसरी नै तिनवटा देश चाहिँ फेरिरहनु पर्यो। र बिचमा आएर अहिले आएर अब यहाँ एउटा होमस्टे आफ्नै घर परिवार सहित बसेर चाहिँ चलाइरहेको छु। र यसमा विदेशको भन्दा मलाई अब अहिले त्यति प्रचार प्रसार त्यति नभएर पनि, व्यवस्थापन त्यति नभएर पनि विदेशको भन्दा धेरै धेरै राम्रो किसिमको चाहिँ आय आर्जन चाहिँ भइरहेको छ।
स्थानीय तहले आन्तरिक पर्यटनको विकासका लागि आवश्यक कामहरू गर्नुपर्ने स्थानीय व्यवसायी बताउँछन्।
यसले अहिले 6-7 महिनामा राम्रो प्रगति गरिरहेको छ। यही होमस्टेले, गोठेसिंह होमस्टेले भर्खर नामाकरण गरेको पनि 5-7 महिना कति हुँदैछ।
अब यसको वरिपरि पनि नम्बरी जग्गाहरू छ प्रशस्तै, जस्तो यहाँ पर चिया बगान छ होइन, अलिक परतिर नागमुनि थुलुङ पार्क छ। त्यो भएको हुनाले पनि यताको वरिपरिको जग्गाहरू अब भ्यालुबल हुँदै आउँदैछ।
जिल्लाका लागि नयाँ रहेको यो होमस्टेमा अहिले पर्यटकहरूको आकर्षण बढ्दो छ। स्थानीय स्तरमा खानाको परिकार तथा विभिन्न जात जातिका संस्कार र संस्कृतिलाई विश्वमा चिनाउन होमस्टे बढी प्रभावकारी र उपयोगी हुने स्थानीयको विश्वास रहेको छ। सरकारले पर्यटन वर्ष सन् 2020 को तयारी गरिरहेको बेला होमस्टे व्यवसायलाई स्थानीय स्तरमा प्रवर्धन गर्नुपर्ने स्थानीय व्यवसायीको माग रहेको छ। भोजपुरबाट टिभी जर्नलिस्ट दीपा शर्माको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज।
भारतको सर्वोच्च अदालतले नागरिकता सम्बन्धी नयाँ कानून कार्यान्वयनमा तत्काल रोक लगाउन अस्वीकार गरेको छ। नागरिकता संशोधन सम्बन्धी कानूनको विरोधमा परेका अपीलहरूमाथि प्रारम्भिक सुनवाई गर्दै प्रधान न्यायाधीश एसए बोबडे सहितको 3 सदस्यीय न्यायाधीशको बेन्चले तत्काल कार्यान्वयनमा रोक लगाउन अस्वीकार गरेको हो। तर सर्वोच्च अदालतले केन्द्र सरकारलाई नोटिस भने जारी गरेको छ। जनवरीको दोस्रो हप्ताभित्र जवाफ दिन सरकारलाई आदेश दिएको छ। नागरिकता संशोधन सम्बन्धी नयाँ कानूनको विरोध गर्दै सर्वोच्च अदालतमा झण्डै 60वटा अपील दर्ता गरिएका छन्। यी सबै अपीलहरूको विस्तृत सुनवाई आउँदो जनवरी 22 का लागि तय गरिएको छ। गत साता कानूनी रूप पाएको नागरिकता संशोधन सम्बन्धी नयाँ कानून अनुसार पाकिस्तान, बंगलादेश तथा अफगानिस्तानमा धार्मिक उत्पीडनका कारण बस्न नसकेर सन् 2014 को डिसेम्बर 31 सम्ममा भारत आएका हिन्दू, सिख, बौद्ध, जैन, पारसी र इसाई समुदायका व्यक्तिलाई भारतको नागरिकता दिइनेछ। तर यसमा मुस्लिम समुदायलाई भने समेटिएको छैन। कानूनी रूपमै धर्मका आधारमा विभेद भएको भन्दै भारतभर हाल विरोध प्रदर्शन भइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाअभियोग प्रक्रियामा मतदान हुने भएको छ। महाअभियोग लगाउने वा नलगाउने भन्ने बारेमा अनुसन्धान गरिरहेको संसदको तल्लो सदनमा मतदान हुने भएको हो। राष्ट्रपति ट्रम्पले पदीय दुरुपयोग गरेर युक्रेनसँग व्यवहार गरेको भन्दै संसदको तल्लो सदनले लामो समय छानबिन गरेर महाअभियोगको प्रक्रिया अघि बढाउने निर्णय गरेको थियो। महाअभियोग प्रक्रियाले संयुक्त राज्य अमेरिकामा 2020 को राष्ट्रपतीय निर्वाचन प्रक्रियाका लागि अघि बढेको राजनैतिक विभाजनको प्रक्रिया थप जटिल बन्दै गएको बीबीसीले जनाएको छ। राष्ट्रपति ट्रम्पले महाअभियोग प्रक्रियाका लागि मतदान तय भएपछि सभामुख न्यान्सी पेलोसीलाई पत्र लेख्दै महाअभियोग प्रक्रियाले अमेरिकी प्रजातन्त्रमा खुला युद्ध सुरु भएको चेतावनी दिएका छन्। यसैबीच सर्वोच्च अदालतकी एक न्यायाधीश रुथ बदर जेनसबर्गले राष्ट्रपति ट्रम्प विरुद्ध लगाउन खोजिएको महाअभियोग प्रक्रिया रोक्न आग्रह गरेकी छन्। जापानमा मिटु अभियानमा सहभागी भएकी महिला पत्रकारले बलात्कारको मुद्दा जितेकी छन्। 30 वर्षीय पत्रकार सियोरी इतोले हिम्मतका साथ आफूमाथि भएको अन्यायलाई सार्वजनिक गरेकी थिइन्। टोकियोको अदालतले बुधबार मुद्दाको फैसला सुनाएको हो। पीडित महिला पत्रकारले 30,000 अमेरिकी डलर क्षतिपूर्ति पाएकी छन्। जापानमा मिटु अभियानमा हाई प्रोफाइल केसको चर्चा बढेको थियो। सन् 2015मा 53 वर्षीय नोरियुकी यामागुचीले आफूलाई बलात्कार गरेको भन्दै इटोले मुद्दा दर्ता गरेकी थिइन्। नोरिया यामागुची जापानको चर्चित न्युज च्यानलका पत्रकार हुन्। त्यतिबेला इन्टर्न गर्दै गरेका इटोलाई जागिरको विषयमा छलफल गर्न भन्दै उनले डिनरका लागि बोलाएका थिए। त्यसैबीच उनले इटोलाई बेहोस बनाएर बलात्कार गरेको इटोको दावी थियो। उनले इटोको खानामा बेहोस हुने औषधि मिसाएका थिए। प्रधानमन्त्री सिन्जो आबेसँग घनिष्ठ सम्बन्ध भएका यामागुचीमाथि प्रहरीले मुद्दा दर्ता गर्न पनि आनाकानी गरेको थियो। यामागुचीले आफूमाथि लागेको आरोप गलत भन्दै उल्टो इटोमाथि मानहानिको मुद्दा जाहेर गरेका थिए। उनले मानहानिको मुद्दामा इटोसँग 130 मिलियन एनको माग गरेका थिए, तर त्यो मुद्दा अदालतले खारेज गरेको थियो।
अब सुरेन्द्र कटेलका साथमा फटाफट न्युज।
वैदेशिक रोजगारीमा जाने कामदारमा रोजगार सम्बन्धी पर्याप्त जानकारीको अभाव, फ्री भिसा फ्री टिकट कार्यान्वयन नभएको गुनासो। पुस महिना सुरु भए लगत्तै मुलुकभर चिसो बढ्यो, तराईमा शीतलहर। आज काठमाडौँको तापक्रम वर्षकै न्यून। राष्ट्रिय सभाको निर्वाचनका लागि निर्वाचन आयोगले जारी गर्यो निर्वाचन तालिका, पुस 20 गते उम्मेदवारी दर्ता। भोजपुरमा होमस्टेको आकर्षण बढ्यो, राम्रो आम्दानी गर्दै व्यवसायी। बैतडीमा जीप दुर्घटना, एक प्रहरी जवानको मृत्यु। मृगौला पीडितद्वारा प्रधानमन्त्री निवास अगाडि धरना, पीडितको सुविधा कटौती नगर्न माग। चितवनमा 1 करोड 80 लाखको मेसिनबाट विषादी परीक्षण, भन्टा र बोडीमा बढी विषादी। सल्यानको छत्रेश्वरी गाउँपालिकाद्वारा बालविवाह न्यूनीकरणको अभियान सञ्चालन, न्यूनीकरण हुने अपेक्षा। भक्तपुरमा रक्त अभाव, बिरामीको ज्यान जोखिममा। उद्योग मैत्री वातावरण बनाउन कोशी करिडोरका उद्योगीको माग, सरकारले चासो नदिएको गुनासो। चालु आर्थिक वर्षको 4 महिनामा 6.27% मूल्य वृद्धि भएको राष्ट्र ब्याङ्कको तथ्याङ्क, क्षेत्रगत आधारमा काठमाडौँ उपत्यकामा सबैभन्दा बढी। कपिलवस्तुमा कृषि अनुदानको रकम उपयोगी भएन, कृषक मर्कामा। पुँजीको निर्माण नभई समाजवाद नआउने भूमि व्यवस्था मन्त्री पद्मकुमारी अर्यालको भनाई, सहकारी क्षेत्रलाई एकीकृत बनाउन आग्रह। लुम्बिनीमा छैटौं सडक तथा खाना महोत्सव हुने, नेपाल भ्रमण वर्ष 2020लाई सहयोग पुग्ने। पीपीएलको खेल जारी, काठमाडौँ गोल्डेन्स र विराटनगर विजयी। अफगानिस्तान निरन्तर युद्धको चपेटामा, सुरक्षा कारबाहीमा बढी 80 लडाकु मारिए। मिटु अभियानबाट पीडित महिला पत्रकारले जितिन बलात्कार मुद्दा, 30,000 अमेरिकी डलर क्षतिपूर्ति पाउने। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाअभियोगमा मतदान हुने, प्रक्रिया रोक्न सर्वोच्च अदालती न्यायाधीशको आग्रह। नयाँ नागरिकता सम्बन्धी ऐन रोक लगाउन परेको रिटमा भारतीय सर्वोच्च अदालतले दिएन स्टे अर्डर, सरकारसँग जवाफ माग। अस्ट्रेलियामा अत्याधिक तापक्रम वृद्धि, 40.9 डिग्री मापन हुँदा नयाँ इतिहास बन्यो।
अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सत्तारुढ नेकपा र सरकारको चर्को आलोचक राजपा बीच दुई बुँदे सहमति, राष्ट्रसभा निर्वाचनमा तालमेल गर्ने, प्रदेश 2 4 सिट आधा आधा।
नेकपामा विचारधाराकै मतभेद, पूर्व एमाले जवज र माओवादी प्रचण्ड पथको पक्षमा थपियो जनताको जनवादमा संशय।
सडक यातायातको विकासको लागि यदि त्यो सहयोग गर्नु खोजेको हो भने त्यसमा संशोधन गरिनुपर्छ।
नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिको बैठक आज पनि स्थगित। देउवा र पौडेललाई मिलाउने सिटौलाको प्रयास पनि असफल।
वैदेशिक रोजगारीमा जाने कामदारमा रोजगार सम्बन्धी पर्याप्त जानकारीको अभाव, फ्री भिजा फ्री टिकट भनिए पनि अतिरिक्त शुल्क असुल्ने गरेको गुनासो।
नयाँ प्रवृत्ति देखिएको अहिले छ भनेको अध्यागमनलाई पनि यतापट्टि हाम्रो कार्यालयलाई पनि छल्ने, श्रम स्वीकृति लिने।
र नेपाल चीनबीच आयात निर्यातमा भाषा विवाद। नेपालबाट निर्यात हुने वस्तुमा चिनिया भाषा हुनुपर्ने चीनको अडान, नेपाल अंग्रेजीको पक्षमा।
जानकारीको लागि चाहिँ निश्चित भाषामा लेबल राखेको हुनुपर्छ भन्ने चाहिँ उनीहरूको वैधानिक।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम टु the point हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 टेलिभिजनको हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।